सालको पाटको त परी हो नि हेवरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेवरै नलाउ पछि हल्लाइको।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। ओ तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया हैन र, माया हैन र।
आँखा आँखा जुँदाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
तपाईँको परिचय भन्नुहोस् सुरुमा।
नमस्ते, मेरो नाम निशा परियार, म रोल्पा नगरपालिका 10 धबाङदेखि आएको।
ए, यता दाङमा चाहिँ के गर्नुहुन्छ?
म अहिले अध्ययन गर्छु।
अध्ययन गर्नुहुन्छ।
हजुर, 11मा।
कतिमा? ए, कस्तो छ पढाइ?
त्यो राम्रै छ।
ए, तपाईँ राम्रो गीत गाउनु हुँदो रहेछ होइन? गीत पनि आइसकेको रहेछ बजारमा, हो?
हजुर।
ल, सुरुमा चाहिँ एउटा गीत सुन्छौँ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाधा। Thank you.
तपाईँ आफैले पनि गीत बनाउनु भएको रहेछ, आफ्नै गीत सुनाउन एउटा, हुन्छ?
हस्। कोइलीको स्वर मिठो बाँसुरीको धुन, त्यही धुनमा ताल मिलाई गाउँछु म त सुन, गाउँदा गाउँदै उनीसँग जुध्यो नि नैना, पिरतीको जालमा पर्यो मलाई मैना, पिरतीको जालमा पर्यो मलाई मैना, ए पिरतीको जालमा पर्यो मलाई मैना। Thank you.
ए, तपाईँ सानैदेखि गाउनुहुन्थ्यो?
हजुर।
ए, बुवा आमाले के गर्नुहुन्छ घरमा?
मम्मी चाहिँ घरमा त्यस्तै घरको कामहरू गर्नुहुन्छ, अनि बुवा चाहिँ ड्राइभर हुनुहुन्छ।
हजुर। ए, तपाईँ स्टुडियोसम्म पनि गइसक्नु भएको छ होइन?
हजुर।
कस्तो थियो स्टुडियोको अनुभव?
सुरुमा चाहिँ एकदमै डर लाग्ने होइन, अनि एकदमै पहिला देख्ने बेला कसरी गाउने, कसरी जाने होला, कस्तो होला स्टुडियो भनेर एकदमै यस्तो डर लाग्ने फिल हुन्थ्यो। अनि उहाँ गइसकेपछि चाहिँ सबले राम्रो छ भनेर सपोर्ट गर्दा चाहिँ अलि मन आनन्द भयो। अनि
ए, कसले लगेर जानुभयो?
हाम्रो एउटा के भन्छ दाइ हुनुहुन्छ, नवराज महरा दाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ लगेर जानुभएको।
हजुर। कतिवटा एल्बम ल्याउनु भयो अहिलेसम्म?
3वटा।
ए, 3वटा एल्बम ल्याइसक्नु भएको छ होइन?
हजुर।
अब एल्बम ल्याइसकेपछि पनि अब तपाईँलाई केही अनुभव त भइसकेको छ, स्टुडियोसम्म जाँदाखेरि कतिको डर लाग्छ, कसरी गाउने भन्ने थाहा भइसकेको छ होइन?
हजुर।
अब अर्को गीत सुन्छौँ है।
हस्।
तपाईँलाई मनपर्ने गीत सुनाउनु न आज है।
हस्। मुखैमा ताल चलाएर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, आहै मन नपर्ने मान्छेसँग बोल्न के खाँचो।
तपाईँहरूले गाइसकेपछि साथीभाइहरूले, अब गुरुहरूले, आमा बुवाहरूले के भन्नुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ? राम्रो गाउँछस् भन्नुहुन्छ कि अथवा अझै प्रयास गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यतिखेर?
राम्रो गाउँछस्, अझै प्रयास गर्दै जा भन्नुहुन्छ।
त्यो भन्नुहुन्छ है।
हजुर। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते।
एकदम मिठो लाग्यो, यो चाहिँ प्रेम परियारले गाउनुभएको गीत होइन?
हजुर।
राम्रो लाग्यो मलाई पनि। र अझ धेरै मेहनत गर्नुहोला, अझ धेरै मेहनत गर्न बाँकी छ। भनिन्छ नि मान्छे बाँच्दासम्म चाहिँ केही न केही अब सिकिरहेको हुन्छ होइन? पक्कै पनि अझ धेरै सिक्नुभयो भने चाहिँ एकदम राम्रो स्वर छ।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, ए मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपदी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै सालको पाटको त परी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। ओ तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया हैन र, माया हैन र।
आँखा आँखा जुँदाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँस्दा खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, यो माया होइन र, यो माया होइन र, यो माया होइन र। Thank you.
एकदम मिठो लाग्यो यो पनि। र तपाईँले अब 3वटा एल्बम ल्याउनु भएको छ होइन?
हजुर।
ती सबै लोकगीत मात्रै हो कि दोहोरी आधुनिक के हो?
लोकगीत नै हो।
लोकगीत हो, दोहोरी होइन?
हजुर। टिजको गीत हो एउटा, अनि लोकगीत नै हो।
ए, दोहोरी चाहिँ कतिको आउँछ तपाईँलाई?
दोहोरी ठिक ठिकै आउँछ।
ठिक ठिकै आउँछ है। कहाँ गयो भँगेरी चरी भन्ने गीत आउँछ तपाईँलाई?
आउँछ।
ल अब त्यसमा थोरै दोहोरी दुई दुई टुक्का भए पनि गाउनुपर्छ है, हुन्छ? ल। कति राम्रो आवाज हो निसाको, कति राम्रो आवाज हो निसाको, अन्तर्वार्ता दिँदा चाहिँ रिसाको, कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
अन्तर्वार्ता दिनलाई आएको, अन्तर्वार्ता दिनलाई आएको, आज म त छैन नि रिसाएको, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
आफ्नो सपना पार्नु है साकार, आफ्नो सपना पार्नु है साकार, रिसा जस्तै देख्छु त अनुहार, कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
साथीभाइ सबैलाई चिन्छु, साथीभाइ सबैलाई चिन्छु, नरिसाई नि रिसाई झैँ देखिन्छु, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
ठिक छ, एकदम मिठो गीत गाउनुभयो र दोहोरी पनि खेल्नुभयो साथमा, खुसी लाग्यो। र अन्त्यमा के भन्न चाहनुहुन्छ यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई?
भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो स्वर राम्रो लागेको भए कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
ठिक छ, धन्यवाद। तपाईँको भिडियो चाहिँ सबैले सेयर गर्नुहुनेछ, सबै साथीको माझमा पुग्नेछ भन्दै आगामी दिनको लागि धेरै धेरै शुभकामना र अरू अन्तर्वार्ता पनि तपाईँको प्रस्तुत गर्नेछौँ, तपाईँलाई सपोर्ट हाम्रो तर्फबाट पनि हुनेछ भन्दै यो विषयबाट बिदा गर्छौँ है त।
हस् त, नमस्ते।